यो सुरुङ मार्गमा हाम्रो देश पहिलो सुरुङ मार्ग एउटा गौरवको आयोजना चाहिँ प्रवेश गरेको छ। आजबाट ब्रेक थ्रु भएको छ। सानो जुन चाहिँ यो चाहिँ एक्सिडेन्टली कुनै उसमा चाहिँ दुर्घटना भयो भने गर्ने रेस्क्यु गर्ने चाहिँ रोड चाहिँ आज ब्रेक थ्रु भयो। अझै अर्को मेन रोड चाहिँ बाँकी नै छ हुनलाई, अझै 400 चान्चुन मिटर बाँकी छ भन्ने उहाँहरूको आयोजना प्रमुखहरूले भन्नुभएको छ। अब यसले चाहिँ नेपालमा अब सुरुङ मार्गमा प्रवेश गरेको कुराहरू यसले सन्देश दिन्छ र यसले चाहिँ के गर्छ भन्ने विषयमा चाहिँ यहाँहरूले सुन्नु भएको छ, हामीले सुनेका छौँ। नागढुङ्गाको जाम भनेर कलाकारले गीत गाउनेदेखि सुत्केरी आमाहरूले चाहिँ हस्पिटल जानको लागि जाममा परेर मृत्युवरण गरेका कथाहरू हामीले सुनेका थियौँ। यस्ता कुराहरूलाई यसले अब पर लान्छ र एउटा चाहिँ हाम्रो छिटो छरितो सडक रोड यहाँ एक्सेस रोडहरू चाहिँ बन्ने कामहरू सुरुवात भयो। यसले चाहिँ हाम्रो समय बचत गराएको छ, इन्धन बचत गराएको छ र यसमा चाहिँ ढुवानीका साधनहरूलाई जुन खालको चाहिँ गाह्रो अप्ठ्यारो उकालो बाटोलाई चाहिँ अब सहजका साथ हामी राजधानी प्रवेश गर्न सक्ने भएको छ भने काठमाडौँ उपत्यकालाई धादिङको धुनीबेसी नगरपालिका यो नगरपालिकासँग चाहिँ नजिकबाट जोडिने काम चाहिँ अर्को सुरुवाती भएको छ र एउटा विकासको गतिमा यसले एउटा चाहिँ कोसेढुङ्गा साबित गर्छ भन्ने मलाई लाग्छ। एउटा गेटवे सिटीमा रहेको यो नगरपालिका धुनीबेसी नगरपालिका यसले चाहिँ राजधानीलाई धेरै कुराहरूमा सपोर्ट गरिरहेको छ। यहाँ चाहिँ यहाँ खानीका कुरादेखि लिएर गएर तरकारी इन्धन के अरे इन्धन बाहेक अब हामीलाई जुन चाहिने ढुङ्गा गिटी बालुवा त्यसपछि तरकारी लगायतका यहाँ सामग्रीहरू चाहिँ उत्पादित सामग्रीहरू चाहिँ उपत्यकामा लानको लागि पनि यसले दुध मासुजन्य पदार्थहरू यहाँबाट चाहिँ अति उत्पादनशील एरिया यो भएको हुनाले यसले पनि धेरै सहजीकरण गरेको छ र बाहिरबाट आउने पर्यटनदेखि सबैलाई चाहिँ एउटा सहजीकरण गर्ने काममा चाहिँ यसले साबित गरेको छ र एउटा विकासको सुरुवात सुरुङ बन्न सक्छ। अब हाम्रा यी कुना घुमेका डाँडाहरूमा सुरुङबाट चाहिँ हामीले अब प्रवेश गर्न सक्छौँ भन्ने कुरो यसले सन्देश दिएको छ र अब हामीलाई एउटा ढोका खुलेको छ र अरू पनि यस्ता धेरै हाम्रा घुम्ती सडकहरू छन्, उकाला सडकहरू छन्, त्यसमा चाहिँ अब सुरुङले गति लिने मैले विश्वास लिएको छु। अझै एक वर्ष लाग्ला। यहाँ चाहिँ समस्या के रहेछ भने अब ब्रेकथ्रु नभइकन यो पुरा क्लियर नभइकन यो भित्र गर्ने पूर्वाधारहरू जुन हामी हिलोमा हिँडिरहेका छौँ यसलाई चाहिँ संरचना दह्रो बनाउने, कालो पत्रे गर्ने कुरादेखि लिएर यसलाई यहाँ साइडमा लाइटदेखि अनि एसीदेखि यहाँ चिसो अक्सिजनको पनि कमी हुनसक्छ, त्यसका लागि चाहिने सारा चिजहरू चाहिँ इक्विपमेन्टहरू यसमा फिट गर्नुपर्ने, सञ्चारका कुराहरू यो बिचमा जाँदा हाम्रा गाडीहरू बिग्रिए, हामी कोही त्यहाँ एक्सिडेन्ट भयो भने त्यसलाई सञ्चालन गर्नको लागि अब सञ्चारका कुराहरूदेखि लिएर गएर सारा चिजहरूलाई चाहिँ यसले जोड्नुपर्ने हुन्छ। अब बल्ल ब्रेक थ्रु भयो, अब त्यहाँ त्यताको काम सुरु हुन्छ। अझै असोज कार्तिकसम्म चाहिँ अर्को मेन चाहिँ टनेलको ब्रेक थ्रु हुन्छ अनि त्यसपछि यसको भित्रको काम सुरु हुन्छ। अब उहाँ आयोजकले आयोजना प्रमुखहरूको भनाइअनुसार चाहिँ एक वर्ष लाग्छ त्यसको लागि, भनेपछि अर्को वर्ष हामी अब एक वर्षपछि चाहिँ यहाँबाट हामी भित्र सुरुङभित्रबाट गाडी चढेर काठमाडौँ प्रवेश गर्न सक्छौँ भन्ने विश्वास छ। यो त बन्छ नै, यो छोटो छ, सानो छ, एउटा पाटो रह्यो। जापान सरकार अब सुरुङमा चाहिँ उहाँहरूले समुद्र 5 किलो 7 किलोमिटरभित्र चाहिँ समुद्र मुनि पनि टनेल खन्नुभएको छ, साना साना मोडहरूमा नि टनेल बनाउनु भएको छ, ठुला ठुला टनेलहरू पनि बनाउनु भएको जापानमा, जापान सरकारले भने यो त एउटा सानो कुरा हो उहाँहरूको लागि। उहाँहरूले जुन प्रविधि भित्राउनु भएको छ यो प्रविधि चाहिँ जापानले गर्यो एउटा पाटो रह्यो। यो अब अरू देशले पनि हामीले चाहिँ यस्तो खालको बनाऊ भनेर हामीले पनि भन्न सक्छौँ। हाम्रो नेपाली दाजुभाइहरू प्राविधिकहरूले पनि यो कुरा सिक्नु भएको छ। अब यो चाहिँ हाम्रो यो सुरुङ मार्ग भनेको चाहिँ यो सुरुङ बन्नु मात्रै होइन, यो एउटा सिकाइको केन्द्र पनि हो। नेपाली प्राविधिकहरूको लागि यो एउटा सिकाइको केन्द्र पनि भएको छ र अन्यत्र देशहरूलाई पनि एउटा आकर्षण भएको छ। नेपालमा जापान सरकारले सहयोग गर्यो भने हामीले किन नगर्नु भन्ने कुराहरू पनि भोलि आउन सक्छ र नेपालमा चाहिँ अब यो खालका सडक पूर्वाधारमा अब केही प्रगति हुन्छ भन्ने हाम्रो विश्वास। अब यस्ता धेरैवटा विरोध भए, धेरै जुलुस भए पहिला पनि सुरुङ मार्ग बन्दा यहाँका धेरै स्थानीय दाजुभाइहरू विस्थापित हुनुभएको छ। उहाँहरूलाई स्थापित गर्नुपर्छ र यहाँ उहाँहरूलाई यहाँबाट विस्थापित गरेर अन्यत्र पठाउने होइन, उहाँहरू नेपाली मूल हिजोदेखिबाट आदिवासी दाजुभाइहरू हुनुहुन्छ। उहाँहरूलाई एउटा गौरवको आयोजनाको नाउँमा केही व्यक्तिहरूलाई चाहिँ उठीबास लगाइयो भने त्यो पनि न्यायसङ्गत हुन सक्दैन। त्यसका लागि उहाँहरूलाई चाहिँ उचित मुआब्जा दिएर लाने कुराहरूमा यहाँ मुआब्जा निर्धारण भयो र उहाँहरूलाई चाहिँ अहिले मुआब्जा दिएर चाहिँ हामीले यो सुरुङ मार्ग सुरु गरेका हौँ। तर अहिले यहाँ समस्या के छ भने यहाँ सडकको इलाइनमेन्टहरू चेन्ज भएका छन् केही सडकहरू, अनि त्यो जुन सडकमा चाहिँ लामो समयदेखि उहाँहरू पुर्खौलीदेखि बसोबास गरेका अनि नयाँ सडक र दुईवटा सडकहरू चाहिँ यो इलाइनमेन्ट चेन्ज भएको हुनाले अख्तियारमा केही छानबिनको लागि मुद्दा परेको थियो र उहाँहरूले केही साथीहरूले चाहिँ मुआब्जा पाउनु भएको छैन। अब अख्तियारले पनि त्यो फुकुवा गरिसकेको छ। अब सडक विभागले त्यसलाई चाहिँ सहजीकरण गरेर उहाँहरूलाई उचित मुआब्जा दिएपछि त्यो त्यति समस्या र यो जुलुसको कुरा हुँदैन, एउटा पाटो। अर्को यो सँगै हामीले देख्न सक्छौँ यो सुरुङबाट पस्ने मुखको पारिपट्टि भित्तामा चाहिँ ठुलो पहिरो गइरहेको छ। त्यो पहिरोले राज्यले क्षतिपूर्ति दिएका मुआब्जा दिएका जमिनभन्दा पनि माथिका जमिनहरू भाँसिएका छन्। त्यो जमिनहरूको नि उचित व्यवस्थापन गर्नुपर्छ भनेर हामीले माग गरेका हौँ र जनताले मागेका हुन्। मलाई लाग्छ यत्रो गौरवको आयोजना बनेको छ, स्थानीयवासी दाजुभाइहरूले यो रुवाबासी गर्नुपर्ने, यहाँहरूले भन्नुपर्ने पक्कै पनि हुँदैन। हामीले पनि यो पहल गरिरहेका छौँ र राज्यले यसलाई हेर्छ भन्ने हामीलाई विश्वास छ।